सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भनेपछि हजुरहरूले मेरो यस युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म एकदमै जानकारीमूलक भिडियो हजुरहरू सामु लिएर आएको छु। आज चाहिँ हजुरलाई चाहिँ मैले जानकारी दिइरहेको छु विकास हाइड्रो पावरले चाहिँ आइपिओको बाँडफाँड मिति तय भइसकेको छ, यसको विषयमा जानकारी दिनेछु। यसमा चाहिँ के कति किता आवेदन पर्यो र वैदेशिक रोजगार रहनुहुने साथीहरूलाई चाहिँ पर्ने चान्स के कति रहेको हुन्छ, कतिजनाको हात खाली रहनेछ र कतिजनालाई पर्नेछ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब कुरो गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावरले चाहिँ कहिले आइपिओ निष्कासन गरेको थियो भन्दा विकास हाइड्रो पावरले चाहिँ जेठको 6 गतेदेखि आइपिओ निष्कासन बिक्री खुल्ला गरेको थियो। आवेदन दिने अन्तिम समय चाहिँ कहिले थियो भन्दा जेठको 20 गतेसम्म अन्तिम दिन थियो। यत्रो समयसम्म पनि यसको चाहिँ आइपिओ रिजल्ट आएको छैन र यसको आइपिओको रिजल्ट मिति पनि तय भइसकेको छ। यसको आइपिओको रिजल्ट हाम्रो विकास हाइड्रो पावरको रिजल्ट चाहिँ भोलि आउट हुने मैले हजुरहरूलाई जानकारी गरेँ। विकास हाइड्रो पावरको चाहिँ भोलि बिहान चाहिँ कति बजे हुन्छ आउट रिजल्ट भन्दा भोलि बिहान 9 बजे बाँडफाँड हुने भएको छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावरमा के कति किता आवेदन परेको थियो, कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो छ र हामीलाई पऱ्यो भने चाहिँ के कस्तो फाइदा रहनेछ, यसको विषयमा म हजुरहरूलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजना रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीले चाहिँ जारी पुँजीको चाहिँ 90,91,01,300 रुपियाँ बराबरको चाहिँ 39% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको चाहिँ 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ 9,09,10,100 रुपियाँ बराबरको चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दाखेरि मात्र हाम्रो प्रति सेयरको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 9,91,009,101 किता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको थियो भने र निष्कासन पनि गरिसकेको थियो भने आयोजना क्षेत्रहरू स्थानीय बासिन्दाको कुरोको हकमा कुरो गर्नुपर्दाखेरि चाहिँ सेयर धनीले चाहिँ 3,63,640 किता सेयर चाहिँ अति प्रभावित क्षेत्रहरू जस्तै गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 4 र 5 स्थानीय बासिन्दा र बासिन्दा बाँडफाँड गरिसकेको छ भने 5,45,461 किता सेयर भने सेयरको चाहिँ गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 को स्थानीय बासिन्दाको लागि बाँडफाँड गरिसकेको छ भने यसको साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको चाहिँ 10%ले हुन आउने 3,54,55,000 रुपियाँ बराबरको चाहिँ प्रति सेयर यसको कुरो गर्नुपर्दा मात्र अङ्कित मूल्य चाहिँ 100 रुपियाँ अङ्कित दरले चाहिँ 3,54,550 किता सेयर नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गरेको थियो भने यसमा चाहिँ अब कम्पनीले चाहिँ 70,910 किता सेयर चाहिँ सेयर कर्मचारीहरूको लागि र 1,77,275 किता चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षा गरेर छुट्याइसकेको थियो र बाँकी रहेको सेयर चाहिँ 29,42,760 किता सेयर भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अब वैदेशिक रोजगार रहने भोलि हाम्रो बाँडफाँड भइसके पछाडि हामी सर्वसाधारणको लागि पनि यसले चाहिँ मिति तय गर्नेछ। हजुरहरू यसरी नै जोडिनु भयो भने चाहिँ मैले थप भिडियो लिएर आउने प्रयास गर्छु। कम्पनीले चाहिँ अब कुरो गर्नुपर्दा चाहिँ आइपिओमा चाहिँ हामीले कति किताको लागि आवेदन दिन सकिन्थ्यो भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने थियो भने अधिकतमको कुरो गर्नुपर्दाखेरि चाहिँ अधिकतममा पनि हामीले चाहिँ कुरो गर्नुपर्दा अधिकतमको कुरो गर्नुपर्दाखेरि चाहिँ अधिकतममा चाहिँ 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। तर वैदेशिक रोजगार रहनुहुने साथीहरू पनि अहिले सङ्ख्या बढ्दै गइरहनु भएको छ र धेरै आइपिओ दिइराख्नु चाहिँ त्यति उपयुक्त हुँदैन, त्यही पनि दिँदा खासै फरक चाहिँ पर्दैन। आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा इग्रा नेपालले चाहिँ कम्पनीले चाहिँ इग्रा एनपी BB- प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिममा रहेको सङ्केत गर्दछ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ विकास हाइड्रो पावरको चाहिँ मैले हजुरहरूलाई चाहिँ कम्पनीको सञ्चालक समितिले के के निर्णय गरेको छ यसको पनि थोरै म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कम्पनीको निर्णय गरे अनुसार चाहिँ अब कम्पनीले गरिएको निर्माणको सञ्चालकको कुरो गर्नुपर्दा यसले चाहिँ हाइड्रो पावरको सेक्टरको रहेको छ 4.55 मेगावाटको चाहिँ माथिल्लो माछाखोला साना जलविद्युत आयोजनाको चाहिँ कुल लागत चाहिँ 1,11,82,46,377 रुपियाँ रहेको छ भने प्रति मेगावाटको लागतको कुरो गर्नुपर्दा 24,57,67,435 रुपैयाँ रहेको छ भने जलविद्युत आयोजना र विद्युत अनुमति पत्र चाहिँ 30 वर्ष 9 महिना बाँकी रहेको छ। यसमा चाहिँ आयोजनाको चाहिँ साधारण लगानीको फिर्ताको हुनको समय चाहिँ 7 वर्ष 3 महिना लाग्नेछ भने डिस्काउन्ट लगानी फिर्ता हुने चाहिँ 10 वर्ष 9 महिना लाग्नेछ। कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाहरूले चाहिँ प्रभु क्यापिटल लिमिटेड कमलादिन हिमालयन ब्याङ्कको दार्चोक शाखा र प्रभु विकास ब्याङ्कको चाहिँ रूपापात शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नुहुने थियो भने प्रभु क्यापिटल लिमिटेड निर्णय गरे अनुसार चाहिँ अनलाइन मार्फत पनि आवेदन दिन सकिने थियो भने आयोजना स्थानीय बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दस्तखत फार्म बापत चाहिँ 2 रुपियाँ शुल्क पनि तिर्नुपर्ने देखिन्थ्यो। र वैदेशिक रोजगार रहेको नेपालीहरूले धितोपत्र बोर्डबाट चाहिँ कसरी आवेदन दिन सक्थ्यो भन्दा धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति सी आसमा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयहरू अथवा हजुरहरूले चाहिँ अहिले जसरी दिँदै आइरहनु भएको छ मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्नुहुने थियो। अब कुरो गर्नुपर्दा विकास हाइड्रो पावर लिमिटेडले चाहिँ भोलि आइपिओ रिजल्ट बाँडफाँड गर्नेछ भने अब आइपिओ भर्ने सङ्ख्याको कुरो कति रहेछन्, वैदेशिक रोजगार रहनुहुने साथीहरूले चाहिँ कतिले चाहिँ भर्नु भएको थियो भन्दा अहिले चाहिँ हेर्ने हो भने विकास हाइड्रो पावरको मैले कुरा गरिरहेको छु, अरू अरूमा थप अझै बढिरहनु भएको छ। विकास हाइड्रो पावरमा चाहिँ 63,868 जनाले आवेदन दिएका थिए। त्यसमध्ये चाहिँ अब आइपिओ चाहिँ कतिजनालाई पर्नेछ भन्दा त्यसमध्ये चाहिँ 35,455 जना भाग्यमानी 35,455 जनालाई आवेदन पर्नेछ भन्दा अब 63,868मा चाहिँ 35,455 घटाएपछि अब बाँकी रहेको आइपिओ चाहिँ नपर्नेको सङ्ख्या कुरो गर्नुपर्दा आइपिओ नपर्नेको सङ्ख्या 28,413 जनालाई चाहिँ आइपिओ पर्दैन, 28,813 जनाको चाहिँ हात खाली रहने देखिन्छ। अब मैले हजुरहरूलाई चाहिँ विकास हाइड्रो पावरको चाहिँ भोलि रिजल्ट आउने विषयमा मैले सम्पूर्ण जानकारी दिएँ। कृपया साथीहरू हजुरहरूले चाहिँ सम्पूर्ण जानकारी बुझिसक्नुभयो होला भन्दै अब चाहिँ म अर्को एउटा सानो विषयवस्तुतर्फ म हजुरहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। आइपिओ निष्कासन तयारीमा रहेको चाहिँ पूर्व खोला वन हाइड्रो पावर लिमिटेडले चाहिँ 2024मा चाहिँ गरेको आफ्नो फाइदाको चाहिँ विषयमा जानकारी म दिन गइरहेको छु। कुल चाहिँ 6 करोड 80 लाख रुपियाँ आम्दानी गरेको छ। सन् 2023को तुलनामा चाहिँ 12% बढी हो भने सन् 2023मा चाहिँ 7 करोड 70 लाख रुपियाँ चाहिँ यसले चाहिँ आर्जन गरेको थियो भन्दा 2022मा चाहिँ 8 करोड 90 लाख आम्दानी गरेको थियो भने रेटिङ एजेन्सी इन्फर्मेसन क्रेडिटले नेपालले जनाएको छ। कम्पनीले चाहिँ चालु आर्थिक वर्षको चाहिँ 9 महिनामा चाहिँ 5 करोड 60 लाख रुपियाँ आम्दानी गरेको थियो। अब वन हाइड्रो पावर when hydro पावरले चाहिँ when hydro power लिमिटेडले चाहिँ बिबिसी my रेटिङलाई चाहिँ आफ्नो रेटिङको दायित्व दिएको छ। मैले हजुरहरूलाई चाहिँ यसको नाफा बढेको छ, जसले चाहिँ इलाम जिल्लाको चाहिँ बारचोक शान्तिक क्षेत्रमा चाहिँ नदी सोतर मार्फत 4 मेगावाट विद्युत आयोजना गर्नेछ। विद्युतीय सेक्टरको पनि हाइड्रो सेक्टरकोहरूको पनि आइपिओ निष्कासन हुने तयारी एकदमै मैले हजुरहरूलाई जानकारी दिइसकेँ। धेरैले चाहिँ पाइसक्नु पनि भयो अनुमति भन्दै मेरो युट्युब च्यानल रञ्जित अफिसियलबाट चाहिँ म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।